नमस्कार दर्शकवृन्द, नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। आजको बिजनेस टकमा हामी नेपालको निर्यातजन्य उद्योगको बारेमा चर्चा गर्नेछौँ र पछिल्ला दिनहरूमा नेपालको निर्यातजन्य उद्योगहरू खस्कँदो अवस्था छ, व्यापार घाटा बढिरहेको छ र आयातित अर्थतन्त्रले यति बेला मुलुकलाई अप्ठ्यारो पारेको छ कि अहिले राजस्व नै आयातबाट धानिएको अवस्था छ। हाम्रो निर्यातजन्य उद्योगहरू दिन प्रतिदिन घटिरहेको अवस्था छ। किन मुलुकको निर्यातजन्य उद्योगहरू कमजोर हुँदै गए त भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यसैगरी पस्मिना हस्तकलाजन्य सामग्री, गलैँचा अथवा तयारी पोसाक उद्योग अथवा नेपालबाट निर्यात हुने वस्तुहरूको घट्दो अवस्था छ र मुलुक प्रादेशिक तहमा गइसकेपछि पनि प्रदेश तहमा, स्थानीय तहमा सम्भावना भएका स्थानीय उद्योग धन्दाहरूको पनि प्रवर्धन हुन सकिरहेको छैन। स्थानीय तहको सरकारले पनि त्यो काम गर्न सकिरहेको छैन र स्थानीय तहका चाहिँ निजी क्षेत्रका उद्योगिक व्यवसायहरूले पनि स्थानीय तहको उद्योग व्यापारलाई प्रवर्धन गर्न नसकेको अवस्था देखिन्छ। यसै सन्दर्भमा आज हामीसँग गण्डकी प्रदेशका सांसद तथा नेपाल निर्यात व्यवसायी महासङ्घका संयोजक रामबहादुर गुरुङ अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार छ तपाईँलाई।
यहाँ प्रदेश सभाका सांसद पनि हुनुहुन्छ र नेपाल निर्यात व्यवसायी महासङ्घको संयोजक, त्यसैगरी नेपाल गलैँचा उत्पादन तथा निर्यात सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यतिखेर हामी मुलुक सङ्घीय व्यवस्थामा गइसकेको छ, प्रादेशिक तहमा गइसकेको छ, स्थानीय तहको उद्योग धन्दाको पनि खासै प्रवर्धन हुन सकेको देखिएन र पछिल्लो दिनमा नेपालको निर्यातजन्य उद्योग पनि अगाडि बढ्न सकेको देखिँदैन। तपाईँ त यो यसमा महासङ्घमा पनि हुनुहुन्छ होइन?
हजुर, अब पहिला त यो न्यूज 24लाई आज मलाई यो निर्यात सम्बन्धी केही कुरा राख्ने दिने अवसर प्रदान गरिदिनु भयो, पुरा टिमलाई चाहिँ नि धेरै धन्यवाद दिन चाहन्छु। र नेपालमा तपाईँले भने जस्तै निर्यात खसिँदो छ, मुलुकमा आयातको बाहुल्यता बढ्यो, कारण के हो भन्ने कुरो महत्त्वपूर्ण रह्यो। र यो सङ्घीय प्रणालीमा आयो, पहिलो कुरा विगतका सरकारहरूले गर्न सकेन भनेर अब हामी पनि हात बाँधेर बस्ने कुरा आएन। त्यस कारणले अब हामीले निर्यात उद्योग, निर्यात नेपाल निर्यात महासङ्घ भनेर वस्तुगत सङ्घहरू संयुक्त रूपमा एउटा महासङ्घ चाहिँ खोल्ने भएको कारणले मलाई संयोजक बनाएको छ। अब मुलुकमा निर्यात कसरी गर्ने, विगतमा किन भएन र किन आयात मात्रै भयो भन्ने कुरो महत्त्वपूर्ण कुरा छ। त्यस कारणले अब नेपालको संसारको सबै किसिमको जलवायु पाउने नेपाल, त्यसमा जस्तै भनौँ स्याउको उत्पादन गर्न सकिन्छ, जस्तै सुन्तला उत्पादन गर्न सकिन्छ, हरेक किसिमको चाहिँ नि उत्पादन गर्ने कृषिमा भयो त पशुमा भयो, हरेक किसिमको उत्पादन क्षेत्रमा विकास गरेर नेपालले एक्सपोर्ट निर्यात गर्ने बाहेक अर्को विकल्प छैन अब। त्यस कारणले अब नेपाल निर्यात महासङ्घ खोल्नुको कारण मुख्य कारण यही हो, नेपालमा चाहिँ नि निर्यात गरिरहेको वस्तुलाई प्रवर्धन गरेर विकास गरेर बढीभन्दा बढी उत्पादन गरेर निकासी गर्ने र नयाँ वस्तुको उत्पादन खोजेर नयाँ वस्तुको पहिचान गरेर फेरि त्यसलाई निकासीमा जोड दिने। जस्तै टाइगर फुड भन्ने एकदम चर्चित छ, जस्तै एभोकाडो, त्यस्तो किसिमको उत्पादन गर्ने नेपालको भूमि छ। आज हामी त्यो बारेमा पछाडि छौँ। त्यस कारणले यो निर्यात महासङ्घले के गर्छ भने अब नेपाली सबैलाई निर्यात गर्ने वस्तुको प्रवर्धन गर्ने, उत्पादन गर्ने, केन्द्रित निर्यातमा गर्ने र मुलुकलाई समृद्धि बनाउने र विदेशी मुद्रा राज्यलाई चाहिने विदेशी मुद्रा आर्जन गर्ने यो निर्यातबाटै गर्ने भन्ने उद्देश्य साथ यो निर्यात महासङ्घको चाहिँ स्थापना हुन गइरहेछ। त्यसमा
निर्यात क्षेत्रको समस्या यहाँले उठाइरहनु भएको छ नि होइन? नेपाल निर्यात व्यवसायी महासङ्घको संयोजक पनि हुनुहुन्छ यहाँ होइन?
हजुर,
वास्तवमा पछिल्लो दिनमा निर्यात क्षेत्रले भोगेका समस्याहरू कुन कुन छन् त? जस्तो तपाईँहरूले कुन कुन समस्यालाई बढी रूपमा भोगिरहनु भएको छ निर्यात क्षेत्रमा?
नेपालमा 2046 साल पछाडि नेपालमा निर्यातमा चाहिँ नि एकदम धेरै चाहिँ नि राम्रो थियो। जब 46 साल पछाडि त्यो 4-5 वर्ष असाध्यै राम्रो थियो। गलैँचामा, पश्मिना, गाडमीमा हरेक क्षेत्रमा चाहिँ नेपालप्रति विदेशी इम्पोर्टरको ध्यान चाहिँ केन्द्रित भएको थियो र नेपालमा चाहिँ नि इम्पोर्ट गर्नुपर्छ भन्ने कुरो सबैले गर्थ्यौँ। त्यसपछि 2046 51 50 55 60 पछाडि 55तिर द्वन्द्वको कारणले विभिन्न पटक पटक 6-6 महिनामा सरकार फेर्ने कारणले थायी किसिमको सरकार नहुनु र राज्यमा द्वन्द्व हुनु, यो कारणले गर्दाखेरि सबै विस्थापित भयो। कुनै पनि उत्पादन गरेर सही किसिमको निर्यात गर्ने समयभित्र गर्न सकेन हामीले। र विदेशी सबै बङ्गलादेश, पाकिस्तान र इन्डिया गयो, चाइना गयो हाम्रो जुन क्लाइन्टहरू, त्यो चाहिँ नि हाम्रो लागि दुर्भाग्य हो। त्यो चाहिँ नि सरकारको जिम्मेवारी, पूर्व सरकारले चाहिँ नि यो काम गर्न सकेन। त्यस कारणले एउटा निर्यातमा चाहिँ एउटा पूर्वाधारको पनि विकास हुनुपर्छ। जसरी अहिले कृषिलाई सरकारले कृषि मन्त्रालय अन्तर्गत कृषिलाई 50% अनुदान दिने, 75% अनुदान दिने, 70-30, 30% लगानीकर्ताले गर्ने अथवा व्यवसायिकले गर्ने भने 70% सरकारले दिने भने जस्तै उत्पादन गरेर चाहिँ निर्यात गर्ने वस्तुमा सरकारले दिनु सकेको छैन। यो कुरामा सरकार चाहिँ नि एकदम मौन छ। यसमा जोड दिनु आजको आवश्यकता हो। सङ्घीय प्रणालीमा मात्र आएर हुँदैन, हामीले व्यवहारमा उतार्नुपर्छ। सङ्घीय प्रणालीको उद्देश्य के हो र लक्ष्य के हो र नेपाली जनताले चाहेको के हो, त्यो कुरालाई चाहिँ सरकारले पहिचान गर्नुपर्छ। आजको आवश्यकता भनेको अत्याधिक मात्रा उत्पादन गरेर विदेशमा निर्यात गर्ने, आयातलाई विस्थापित गर्ने आजको हाम्रो लक्ष्य पनि हो। निर्यात महासङ्घको लक्ष्य यही नै हुनेछ।
जस्तो यहाँले पनि भन्नुभयो सङ्घीय हामीले संरचनामा गएपछि पनि हामी काम गर्न सकेनौँ अथवा सकिरहेको अवस्था छैन भन्नुभएको छ। र प्रदेश तहको लागि निर्वाचन भएको नि आज 2 वर्ष भएको छ, होइन? स्थानीय तह पनि बनिसकेको अवस्था छ, तर अझै पनि स्थानीय तह र प्रदेश सरकारको काम गर्ने शैलीमा चाहिँ अगाडि बढ्न सकेन अथवा प्रभावकारी भएन अथवा राजस्व मात्रैले कर मात्रै उठाउँछन्, काम गर्दैनन् भन्ने एउटा कुरा छ, होइन? विकास निर्माणको ठेक्कापट्टामा होस् अथवा विकास निर्माणको काममा होस्, जुन खालको प्रभावकारिता आउन सकेन अथवा विकास खर्च बढ्न सकिरहेको अवस्था होइन, पुँजीगत खर्च आज पनि बढ्न सकेन। भनेपछि हामी हाम्रो शासन व्यवस्थामा हामी सङ्घीयतामा गइसक्दा पनि किन हाम्रो काम गर्ने शैलीमा परिवर्तन आउन सकेन?
अब यसमा तपाईँलाई धेरै धन्यवाद छ यो कुरामा। अब नेपालमा यो सङ्घीय प्रणाली भन्दामा हामी व्यक्ति त चेन्ज भएन, हाम्रो मेन्टालिटी चेन्ज भएन, तर हाम्रो त्यो मेन्टालिटी चेन्ज गर्नु पऱ्यो, कर्मचारी वर्गमा चेन्ज गर्नु पऱ्यो, राजनीति गर्ने नेताहरूमै चेन्ज गर्नु पऱ्यो।
मानसिकता उस्तै रह्यो,
अब प्रविधिको युग आइसकेको छ। अब आज हिजो 2046 सालमा नेपालमा प्रविधि भन्ने थिएन। हिजो गोरु जोतेर हलो जोत्थ्यो भने आज ट्र्याक्टरले जोत्छ, प्रविधियुक्त भइसक्यो, हामी आज आइसक्यो।
आधुनिक उपकरणहरू आइसके, होइन?
त्यस कारणले हामीले यो कर तिर्नु भनेको आम्दानी भएपछि कर तिर्ने हो, बिना आम्दानीमा कर तिर्ने होइन। त्यस कारणले यो हामीले पूर्वाधार निर्माण सरकारले गरिदिने हो। हाम्रो पूर्वाधार भनेको कुरा त हामीलाई थाहा हुनुपर्छ। कुनै पनि व्यवसाय सञ्चालन गर्दाखेरि पूर्वाधार निर्माण गर्नलाई सधैँ इम्पोर्टेन्ट हुन्छ। अब नेपालमा चाहिँ नि अब कुनै पनि मुलुकसँग कम्पिटिसन गर्न सक्ने अवस्था छ। अब तपाईँ हेर्नुहोस्, पूर्वाधारको कुरा बाटो बनेको छ, बिजुली बत्ती हिजो 12 घन्टा लोड सेडिङ हुन्छ, आज लोड सेडिङ छैन। गुणस्तरीय शिक्षाको चाहिँ नि छ्यापछ्याप्ती जस्तो।
तर आज यति हुँदा पनि, जस्तो आज लोड सेडिङ हटिरहँदा पनि, हट्दा पनि, होइन, तर हाम्रो उद्योग धन्दाको उत्पादन बढ्न सकेको छैन। उद्योग धन्दाहरू अहिले स्थानीय तहमा खुल्न सकिएको अवस्था देखिँदैन, प्रदेश तहमा उद्योग चाहिँ नयाँ उद्योगहरू आउन सकेको अवस्था होइन। भनेपछि हामी के देख्छौँ भने अहिले आयातित अर्थतन्त्रै छ, युवाहरू एउटा रोजगारीको लागि विदेश गएकै अवस्था छन् ठुलो सङ्ख्यामा, रेमिटेन्सले मुलुक चलिरहेको अवस्था छ। भनेपछि हामी प्रादेशिक तहमा गइसकेपछि पनि यहाँले भन्नुभएको छ राजनीतिक स्थायित्व भएन भन्नुभयो विगतमा, अहिले भएको छ त काम हुन सकेन।
अहिले स्थायित्व भएपछि धेरै विकासको चरम सुरुवात भइसकेको छ। तपाईँले आजको मैले यो तपाईँलाई यो एबी न्यूज 24मा म बोलिरहँदाखेरि आजको 2 वर्षपछि तपाईँले धेरै फरक देख्नुहुन्छ। जस्तै पुल बन्दैछ, पिलर बन्दैछ भने त्यो गाडी त गुडेको हुँदैन, जब पुल कम्प्लिट भएपछि गुड्ने हो नि। त्यस कारणले त्यो आधा आधा भएको चाहिँ अहिले चाहिँ पूर्वाधारमा।
तर जस्तो काम गर्दा के तपाईँहरूलाई समस्या हुन्छ अहिले स्थानीय तहमा, प्रदेश तहमा के भइरहेको छ?
अहिले प्रदेश सरकार तहमा चाहिँ पहिलो कुरो त निर्वाचन भएपछि प्रदेश सरकार गठन गर्न 1 वर्ष लाग्यो, अन्त पूर्वाधार निर्माण गर्न 1 वर्ष लाग्यो। त्यसपछि त्यो पूर्वाधार निर्माण गर्नलाई विभिन्न किसिमको मन्त्रालयमा कर्मचारीहरू नपुग्नु, अब 6 महिनासम्म कर्मचारी विहीन पनि हुनु पर्यो, केन्द्रीय सरकारबाट पठाउनु नपठाउनु र कार्यविधि नबनाउनु। त्यस कारणले 1 वर्षसम्म कार्यविधि बनाउँदै ठिक लाग्यो, ठिक्क भयो। अब कार्यविधि बनिसक्यो, अब कार्यान्वयन गर्ने मात्रै हो। त्यस कारणले कर्मचारीहरूमा पुरानो सोच किसिमले चलेको कारणले नेपालको विकास नभएको हो। कर्मचारीको दोष भन्दा पनि कर्मचारीले
तर स्थानीय तहमा चाहिँ त्यहाँका नागरिकहरूको अथवा स्थानीय तहका सर्वसाधारणहरू गुनासो के छ भने स्थानीय तहमा पनि काम भइरहेको छैन, कर मात्रै बढी उठाइयो अथवा भनौँ न राजस्वको स्रोतको बाँडफाँड सही रूपमा हुन सकेन भन्ने गुनासै छ
होइन, त्यो चाहिँ नि इम्प्लिमेन्ट चाहिँ नि गर्ने कुरामा अहिले मैले तपाईँलाई भन्यो कर्मचारी परिचालन ठिक किसिमले भएन, कर्मचारी हाजिर गरेर मात्रै काम तलब खाने भयो। यो पुरानै प्रविधि भएकोले साँच्चै भन्दाखेरि अब सर्लक्क चाहिँ नि पात फेरेर जस्तै कर्मचारी फेर्नुपर्छ नेपालमा। अनि योग्य र क्षमता भएकोलाई राख्ने, पुरानो काम गर्न नसक्नेलाई फिल्टर गरेर अहिले बिदा गरिदिनुपर्छ। त्यस्तो मान्छे नसक्ने, काम गर्न नसक्ने कर्मचारी सरकारले चाहिँ नि अहिले चाहिँ नि बिदाबाजी गर्नुपर्छ छाँटेर।
स्थानीय तहमा।
स्थानीय तहमा, प्रादेशिक तहमा, केन्द्रीय सरकारमा पनि जुनै पनि योग्य र क्षमता नभएको कर्मचारी राखेर काम छैन। यस्तो किसिमको कर्मचारी आधीभन्दा बढी छ अझै पनि। अहिले न्यू जेनेरेसनले उनीहरूले ठाउँै पाएको छैन। 60 वर्षसम्म जागिर खाने भनेपछि बिचमा कोही पनि आउन नसक्ने भयो, उसैले ठाउँ ओगटी राख्ने भयो। 46 सालतिर जागिर खाने मान्छे अहिलेसम्म खाइरहेछ। अझै पनि 5-6 वर्ष उनीहरूलाई हटाउन सक्दैन, उनीहरूको 60 वर्ष उमेर नपुगेपछि जान सक्दैन। त्यस कारणले यो सरकार र त्यसको लागि गाह्रो छ यो। त्यस कारणले अब नयाँ विषय फिर्ता
भनेपछि कर्मचारी तन्त्रले यो प्रादेशिक तहको विकासमा सहयोग पुऱ्याएन, सहयोग गरेन।
यो उनी क्षमतै भएन उहाँहरूको। अहिले प्रविधिको युगमा आएर त्यो 46 सालमा चाहिँ एउटा कम्प्युटर एउटा टाइपराइटर चलाउन नजान्ने, कलमले पेपरमा मात्रै लेख्ने मान्छे चाहिँ जागिर खायो। अब पेपरलेस भइसक्यो अहिले। अब कम्प्युटर चलाऊ भने उसले चलाउन सक्दैन, प्रविधिसँग ऊ अगाडि बढ्न सक्दैन। त्यो कर्मचारी 60 वर्ष नभई ऊ जान उसलाई बिदाबाजी गर्न सक्दैन। यस्तो किसिमको चाहिँ नि कर्मचारी भएको कारणले नेपालमा चाहिँ केही समय अझै त्यो कर्मचारीले चाहिँ अझै अप्ठ्यारो पार्छ, किनभने उसलाई हटाउन सक्दैन। त्यो कारणले नेपाल अझै पनि 4-5 वर्ष त्यो पुरानो कर्मचारी बिदाबाजी पेन्सन गरिसकेपछि नयाँ त्यो ठाउँमा न्यू जेनेरेसनको चाहिँ नि युवाहरू आउँछ, प्रविधियुक्त चाहिँ नि चलाउन सक्ने विवेक भएको आउँछ, बलबहादुर बुद्धिबहादुर भएको आउँछ। तर त्यस कारणले अब नेपालको विकास अब 5-6 वर्षमा चाहिँ नि यो पूर्वाधार निर्माण भइसक्यो। जस्तै पूर्वाधार भन्ने सडकको निर्माण हुने, बिजुली बत्तीको सबैको घरमा बत्ती, खानेपानीको सबै घर घरमा बत्ती, खानेपानी, स्वास्थ्य, शिक्षा सबै चिज र उद्योग धन्दा, जस्तै उद्योग धन्दा पर्यटनको विकास। अब नेपालमा 2020मा चाहिँ नि 20 लाख पर्यटन भनेपछि 2025मा चाहिँ नि 40 लाख पर्यटक आउन सक्छ र पशु पन्छीको र उद्योग धन्दा कल कारखानाको विकास हुन्छ। त्यसपछि नेपालले निर्यात गर्न सक्छ र त्यसपछि अब ऊर्जामा हाम्रो अगाडि बढिरहेको तपाईँलाई थाहा छ। अब 20,000 मेगावाट बत्ती आउने बित्तिकै नेपालमा चाहिँ अर्थतन्त्रको विकास स्वतै हुन्छ। 50 लाख जति चाहन्छन् चाहिँ मान्छे विदेशी टुरिस्ट नेपालमा आउने पर्यटनको विकास त्यहीँ हुन्छ। अत्याधिक उत्पादन गरेर गहुँ जस्तै स्याउ, आलु विभिन्न नेपालमा उत्पादन भएपछि विदेशमा पठाउने, जस्तै आज चाइना र अमेरिकाबाट स्याउ ल्याइरहेछ, हाम्रै जलवायुमा उत्पादन हुनसक्छ नि त। त्यस कारणले हामीले प्रविधिको विकास गर्नुपऱ्यो, सरकारले ध्यान दिनुपऱ्यो, पहिचान सरकारले पनि निकासीको वस्तुको पहिचान गर्नुपर्छ। अब हामी यो चिज
यसको मतलब यहाँले जुन जुन कुरा भन्नुभयो नि, जुन हाम्रो आशा लाग्दो भविष्य छ, युवाहरू आउँदैछन् होइन, प्रविधि मैत्री कर्मचारी तन्त्र बन्नु पर्यो भन्नुभयो। कि आज यहाँले भन्नुभएको हामी के कुरा बाधक भयो कि जस्तो राजनीतिक नेतृत्वले किन चाहिँ भनौँ न स्थानीय तहलाई अथवा प्रादेशिक तहलाई चाहिँ अगाडि बढाउन सकिरहेको छैन त?
अब हामी विकास निर्माण र विकासको गतिमा अगाडि हिँड्दै सुरु भइसक्यो। अब तपाईँलाई मैले 3 वर्षपछि नेपालमा चाहिँ नि साँच्चै भन्यो भने अमेरिका बस्ने, बेलायत बस्ने नेपालीहरू पनि स्वदेशमै फर्किने चाहिँ वातावरण हुन्छ। र अमेरिका जानुको कारण मुख्य कारण के हो भने त्यहाँ बाटो सुविधा राम्रो छ, खानेपानीको सुविधा छ, स्वास्थ्यको राम्रो छ, शिक्षाको राम्रो छ, यी सबै चिजको चाहिँ नि रोजगारको व्यवस्था छ, त्यो कारणले गएको। त्यो चिज
विदेशमा बसेकाहरू पनि स्वदेश फर्किन्छन् भन्दाखेरि यहाँले जुन जुन कुरा भन्नुभयो नि, त्यो भनिरहँदाखेरि आज हामी एउटा बाध्यता पनि छ कि हाम्रा युवाहरू आज पनि अहिले पनि यति बेला पनि ठुलो सङ्ख्यामा रोजगारीकै लागि विदेश गइरहेको अवस्था छ। सरकारले रोजगारी दिन सकिरहेको छैन स्थानीय तहमा नि, यहाँ जस्तो निजी क्षेत्रले पनि नयाँ रोजगारी सिर्जना गर्न सक्नु भएको छैन। भनेपछि कसरी विदेशमा भएका नेपाली अब फर्किन्छन् होला त?
अब सरकारले चाहिँ नि नीति बनाइदिने हो, व्यवसायले चाहिँ नि व्यवसाय सञ्चालन गर्ने हो। र विदेशमा जानेहरू किन फर्किने भन्दाखेरि यहाँ बेरोजगार भएर चाहिँ नि गएको हो खास त। अब हामीले नेपालमा अब चाहिँ सबै चिजको पूर्वाधार निर्माण भइसकेपछि नेपालमा गाउँ गाउँमा तपाईँले हेर्नुहोस्, हिजो गाउँ गाउँमा चाहिँ एउटा खुट्टाले 3 घन्टा हिँडेर 3 दिन हिँड्नुपर्ने ठाउँमा आज गाडी पुगेछ। अनि प्रत्येक गाउँको टुकी बालेर अँध्यारोमा बस्ने मान्छे बत्ती पुगेको छ।
प्रत्येकको घर घरमा चाहिँ पानीको चाहिँ नि जडान भइसक्यो, खानेपानीको। अनि प्रत्येक वडा वडामा चाहिँ एउटा स्वास्थ्य चौकी निर्माण भइसकेको छ। शान्ति सुरक्षाको चाहिँ सुव्यवस्थित भइरहेछ अहिले पहिलो दाँजोमा। र अहिले सञ्चार माध्यमले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। त्यस कारणले सञ्चार माध्यमलाई धेरै धन्यवाद दिन चाहन्छु। नेपालको हिजोको विकास र आजको विकासमा धेरै अन्तर छ। विकास गर्ने मात्रै हो, आर्थिक विकास गर्ने र उद्योग धन्दा सञ्चालन गर्ने र रोजगारको अन्त्य, बेरोजगारको अन्त्य गर्ने मात्रै हो।
जस्तो यहाँले भन्नुभयो
हामी त्यसमा लाग्ने, हामी त्यसमा केन्द्रित हुने हो त।
उद्योग धन्दाको समस्या के त? आज पनि उद्योग धन्दाहरू बन्द भइरहेको अवस्था छ होइन। जस्तो हामी चाहिँ भनौँ हाम्रो निजी क्षेत्र पनि व्यापारमा रमाइरहेको छ, ट्रेडिङमा, उद्योगहरू बन्द गर्ने, ट्रेडिङ गर्ने, सामान आयात गर्ने र त्यहाँ चाहिँ बढी चाहिँ आयातित वस्तुबाट भन्सार पनि बढी उठ्ने, सरकार पनि त्यसैतिर चाहिँ प्रवर्धन गरेको देखिन्छ। तर आन्तरिक उत्पादन त बढ्न सकेको देखिँदैन नि।
अब हामीले पूर्वाधार निर्माण गर्नुपर्यो। सरकारले निर्यातको चाहिँ वस्तुको पहिचान गर्ने, व्यवसाय र सरकारको संयुक्त रूपमा छलफल गरेर समन्वय गरेर नेपालबाट निर्यात गर्ने वस्तु के हो भने यकिन गर्ने सरकारले। मार्केट के त, अमेरिकाको लागि नेपालबाट उत्पादन गर्ने चिज के हो त, त्यो डिफाइन गर्नुपर्यो। जस्तै इन्डियामा के जान्छ नेपालबाट, चाइनामा के जान्छ, यो कुरा सरकार र के भन्छ निजी क्षेत्र सबै कुराको छलफल गरेर हामी त्यसमा फोकस गर्ने एक नम्बरमा।
युरोपमा के जान्छ हो?
त्यसपछि तपाईँले भनेको विदेशमा चाहिँ गइसक्यो कसरी आउने भन्ने कुरा, उनीहरू चाहिँ अब आउनलाई यहाँ चाहिँ वातावरण बनेपछि आउँछ। पहिला वातावरण के थिएन भने जनयुद्धको कारण थियो एउटा चाहिँ 6-6 महिना चुनाव सरकार फेरिने कारण थियो र बेरोजगारको सङ्ख्या चाहिँ नि सबै विदेश नजाँदा सबै यहीँ थियो, द्वन्द्व जस्तो भयो। अब एक किसिमले बेरोजगार र रोजगारलाई विदेश गयो। अब फेरि यो रोजगार सिर्जना भएपछि त उनीहरू आउँछ, किनभने दुबई कतारभन्दा हाम्रो देश त बेटर छ नि। अब त्यस कारणले सरकार र निजी क्षेत्रले विदेशीहरूलाई पनि सही किसिमको वातावरण सिर्जना गरिदिनुपर्छ, शान्ति सुरक्षा ग्यारेन्टी दिनुपर्छ सरकारले। चाइनामा पनि त्यत्रो ठुलो देशले अरू देशका मान्छे गएर त्यहाँ कम्पनी खोलिरहेछ, त्यहाँ उद्योग धन्दा सञ्चालन गरिरहेछ चाइनामा, त्यत्रो विशाल देशमा। हाम्रो देशमा पनि विदेशी लगानीकर्तालाई ल्याउनुपर्छ, हामी स्वदेशी लगानीकर्ताले पनि गर्नुपर्छ। तर सरकारले अब निर्यातलाई प्रोत्साहन दिने र आयातलाई विस्थापित गर्ने कुरा उद्देश्य साथ सरकार लाग्नुपर्छ। अझै पनि सरकार चाहिँ नि मेन पावर चाहिँ पठाउने दिशातिर अलिकति अग्रसर हो कि जस्तो देख्दाखेरि त्यसलाई चाहिँ अब विदेश पठाउनु हुँदैन, बरु विदेशमा जाने नेपाल ल्याउनु पर्यो, त्यसपछि उद्योग धन्दामा लगाउनु पर्यो, त्यसपछि निर्यातमा जोड दिनु पर्यो, त्यसपछि अर्थतन्त्र विकास हुन्छ। हामी जस्तो
हो, तपाईँले ठिक कुरा भन्नुभयो कि सरकारले श्रम शक्ति विदेश चाहिँ पठाइरहेको छ, युवाहरू विदेश गइरहेको अवस्था छ होइन। देशभित्रै एउटा उद्यमशीलताको, देशभित्रै एउटा रोजगारीको सिर्जना गरेको देखिँदैन। अहिले हामी कुन देशसँग श्रम सम्झौता गर्ने, हाम्रा युवाहरू कहाँ पठाउने भन्ने समस्या अथवा त्यहाँतिर सरकारको सोच छ।
अब त्यस कारण त्यसो ठ्याक्कै उल्टो के छ भने अब कुन देशमा हामी कुन वस्तु बेच्ने भनेर लाग्ने हो। अब हामी त्यो तुरुन्तै त्योलाई हामी उद्योग धन्दा र पूर्वाधार निर्माण गरिसकेपछि हामीलाई डिमान्ड हुन्छ अब वस्तुको, नेपालबाट सपोज गलैँचाको डिमान्ड, जस्तै पस्मिनाको डिमान्ड, त्यसपछि कृषिमा उत्पादन भएको जस्तै विभिन्न किसिमका नेपालको चाहिँ तपाईँको मुस्ताङको चाहिँ नि जस्तै मुस्ताङको टिमुर अब ती 4000 रुपियाँ किलो छ। मुस्ताङैभरि चाहिँ टिमुर लियो भने संसारैभरि बिक्छ। आज त्यो रातो खुर्सानी डल्लो भनेको छ, आज नेपालीले पुर्याइ नसक्नु छ। त्यस कारणले अब सरकारले चाहिँ नि सबै युवाहरूलाई देशमै केन्द्रित गर्नु चाहिँ जरुरी छ।
हाम्रो कृषि क्षेत्रको उत्पादन नै घटिरहेको छ। यहाँले जस्तो निर्यातलाई प्रवर्धन गर्ने भनिराख्नु भएको छ, यहाँले नेपाल निर्यात व्यवसाय महासङ्घ नै गठन गरिसक्नु भएको अवस्था छ। तर आज पनि हामी ठुलो मात्रामा तरकारीजन्य वस्तु भारतबाट अथवा चिनबाट फलफुल ल्याइरहेका छौँ। भनेपछि तरकारीजन्य वस्तु त हामी उत्पादन गर्न सक्छौँ नि त होइन। तर पनि हामीले एउटा भनौँ दैनिकी जीवनमा हामीलाई चाहिने अत्यावश्यक वस्तुहरू पनि हामीले उत्पादन गरेको अवस्था छैन।
अब हिजो विभिन्न किसिमका चाहिँ नि जस्तै हाम्रो पूर्वाधार निर्माण भएको थिएन। अहिले मैले बिजुलीको कुरा गरेँ, 12 घन्टा लोड सेडिङ थियो, आज लोड सेडिङ हामी पर्याप्त मात्रामा सबै चिजमा सफिसियन्ट छ। अब मार्केट खोजी र उत्पादनको जोडमा यति चिज चाहिँ हाम्रो जरुरी छ। अब हामी ठुलो स्केलमा चाहिँ उत्पादन गर्नुपर्छ। अबदेखि सानो चाहिँ नि घरेसी चाहिँ करेसा बारे उत्पादन गरेर अब देशको मुलुकको विकास हुँदैन। उद्योग धन्दा सञ्चालन एउटा उद्योगमा 500 1000 जना होस्, एउटा कृषि फर्ममा गर्दाखेरि त 200-300 जनाले काम गरोस्। अहिले त घरेसी करेसा बारीमा उत्पादनले त्यसले कुनै अर्थ ल्याउँदैन। त्यस कारणले सरकारले चाहिँ नि जग्गाको चाहिँ एउटा औद्योगिक क्षेत्रको डिक्लेयर गर्ने, कृषिको उत्पादन गर्ने क्षेत्रको डिक्लेयर गर्ने, अनि मान्छे बस्ने जुन जुन एकीकृत बस्तीको निर्माण गर्ने र सबैलाई चाहिँ नि पहाडका चाहिँ विभिन्न चाहिँ के अरे त्यसमा पहाडको चाहिँ त्यो दुर्गम ठाउँको मान्छेलाई ल्याएर एउटा ठाउँमा केन्द्रित गराउने, तिनीहरूलाई रोजगार दिने, त्यस्तो किसिमको सरकारको पोलिसी चाहिँ आजको आवश्यकता छ। अब सरकारले
कृषि क्षेत्रलाई पनि व्यावसायिक रूपमा विकास गर्न आवश्यक छ, होइन?
कृषिमा एउटा ठुलो मोडल फर्मको रूपमा लानुपर्छ। माछा पालेर 4 किलोको अथवा एउटा पोखरी बनाएर हुँदा हजारौँ पोखरी बनाउनुपर्छ, किनभने त्यस कारणले मात्रै अब हामी आज हामीले किन चाहिँ नि सिङ्गापुरको माछा ल्याउने, हाम्रो देशमा जल जल के अरे संसारको सबैभन्दा राम्रो पानी, सबभन्दा धेरै पानी भयो नेपाल, हामीले माछा पालन गर्न सक्छौँ।
यसको लागि त स्थानीय तहको
तपाईँले हेर्नुहोस् नेपालमा चाहिँ संसारैभरि हामीले माछा पालेर त्यो डिब्बामा बन्द गरेर के भन्छ त्यसलाई प्रोसेसिङ गरेर पठाउँछ। जडीबुटीको प्रोसेसिङ गरेर नेपालमा चाहिँ नि संसारमा भएको भन्दा सबैभन्दा राम्रो, संसारको सबैभन्दा राम्रो जडीबुटी नेपालमै छ। तपाईँ 100 गुम्बाको कुरा गर्नुहोस्, तपाईँको 25-30 लाखसम्म किलो तिरेर गइरहेछ। हामीलाई त्यसलाई किन व्यवस्थित गर्न सकेन? अहिले विदेशीले त्यो 25 लाख नै तिरेर पनि कतिमा बेच्यो हो त भन्ने कुरामा हामीले अध्ययन गर्नुपर्छ छ।
बहुमूल्य जडीबुटीहरू पनि हामीसँग छ, होइन? र प्राकृतिक स्रोत सम्पदाहरू पनि छ। र अब यो जिम्मेवारी त प्रदेश सरकारको पनि त हो नि।
यो प्रदेश सरकार र स्थानीय सरकारको जिम्मेवारी हो। केन्द्रीय सरकारको नीति नियमहरू निर्धारण गर्ने, केन्द्रीय सरकारले प्रदेश सरकार र चाहिँ नि स्थानीय सरकारमा हस्तक्षेप गर्ने होइन, उसलाई अधिकार सम्पन्न गरेर कार्यान्वयन गराउने पक्षमा चाहिँ जोड दिनुपर्छ केन्द्रीय सरकारले। प्रदेश सरकारले र स्थानीय तहसँग मिलेर त्यो ठाउँको चाहिँ पहिचान गरेर त्यसको उत्पादन क्षेत्र, औद्योगिक क्षेत्र, कुन ठाउँमा बसोबास गर्ने, कुन ठाउँमा उद्योग सञ्चालन गर्ने, कुन ठाउँमा कृषि क्षेत्र उत्पादन, कुन ठाउँमा पशुपालन गर्ने, यी कुराहरूको डिक्लेयर गर्नुपर्छ। अब हाम्रो बाटो खन्नेमा लाग्नु पर्दैन, बिजुली जडान गर्नेमा लाग्नु पर्दैन, खानेपानी र स्वास्थ्यमा पनि हामी तकरिबन चाहिँ नि ठिक ठाउँमा आइरहेछौँ।
त्यसको उद्यमशीलताको विकासको लागि भनौँ न युवाहरूलाई पनि यहाँ देशभित्र ल्याउनु पर्यो भन्ने कुरा यहाँले गर्नुभयो। तर भनौँ न लगानीको सम्भावना छ, ब्याङ्क वित्तीय संस्थाले कृषि क्षेत्रमा औद्योगिक क्षेत्रमा लगानी गर्न सकेनन्, गरेनन् भन्ने पनि गुनासो छ नि त।
यो अब सरकार चाहिँ नि औद्योगिक क्षेत्रमा, कृषि क्षेत्रमा चाहिँ नि सरकारले लगानी गर्नुपर्छ।
ब्याङ्क वित्तीय संस्थाले सरल ब्याज दरमा, सहुलियत ब्याज दरमा होइन ब्याङ्कबाट कर्जा पाउन सकेन भनेर औद्योगिक व्यवसायको पनि गुनासो छ।
अब के
युवाहरू जसले अब नयाँ युवाहरू आइरहेका छन् उनीहरूले सहज रूपमा चाहिँ कर्जा नपाएको गुनासो पनि छ।
यसमा के छ भने नेपालले सरकारले अझ अब यो बहुमतको सरकार छ, यो समृद्धि नेपाल बनाउँछु भनेर आएको सरकार छ, जनताको चाहना समृद्धि होस् भनेर अत्याधिक बहुमतले विजय गराइदिएको सरकार छ। यो सरकारले अब यो अवसर र चुनौती छ सरकारलाई, पहिलाको हिसाबले अब चुनौतीलाई सामना गर्छु भनेर आएपछि त्यसलाई चुनौतीलाई चाहिँ समाधान गर्ने जिम्मेवारी लिएको सरकारले अब अध्ययन गर्नुपर्छ, समन्वय गर्नुपर्यो विकसित मुलुक देशसँग। चाइनामा चाहिँ निर्यात गर्ने वस्तुलाई चाहिँ 15% क्यास इन्सेन्टिभ दिन्छ। इन्डियामा चाहिँ जस्तै उद्योग सञ्चालन गर्छ भने तपाईँलाई निर्ब्याज पनि दिएछ। अझै पनि कृषिमा विरोध गरे जस्तो होइन, मैले विरोध गरेँ कृषिमा जस्तै 1 करोड अनुदान दियो, माछा पालन गर्यो, तर 1 करोड उसले 50-50% गर्ने 2 करोडको प्रोजेक्टमा दियो भने जस्तै अरू पस्मिना गार्मेन्ट कार्पेटलाई चाहिँ 1 करोड दियो भने जस्तै कार्पेट माछा पालन 20 जनाले काम पाउला रोजगार, तर 1 करोड सरकारले दियो भने 500 जनालाई रोजगार दिनु पस्मिना कार्पेट गार्मेन्टले। त्यस कारणले त्यो चाहिँ नि सरकारले चाहिँ नि मोनिटरिङ गर्नुपर्छ, अध्ययन गरेर दिनुपर्छ होइन, त्यतिकै चाहिँ नि अनुदान दिएर हुन्न। तर एक पटक चाहिँ नि 5 वर्षको लागि सरकारले एकदम मन खुलेर दिल खोलेर यो देशलाई चाहिँ नि निर्यातमूलक देशमा चाहिँ स्थापित गर्छु र के अरे मेन पावर सप्लाई गर्ने देश भनेर नचिनोस् भन्नलाई 5 वर्षको लागि अनुदान दिएर हुन्छ कि मार्केटिङ गरेर हुन्छ कि र व्यवसायसँग सहकार्य गरेर हुन्छ कि ब्याङ्कले चाहिँ नि अहिले चाहिँ नि सरकारले, राष्ट्र ब्याङ्कले सरकारले चाहिँ नि म्याक्सिमम् 2-3% चाहिँ निर्यात गर्नेलाई निर्यातको आधारमा लोन व्यवस्था गरिदियो भने नेपालको निर्यात आजको दिनबाट 3 वर्षमा तपाईँको 4 गुणा चाहिँ 5 गुणा चाहिँ एक्सपोर्ट बढाउन सक्छ।
तर यो कुरा यहाँले भन्नु पनि जस्तो,
हामीलाई 3% चाहिँ ब्याजमा दिनु पर्यो।
तर यो विषयलाई छ नि यहाँले जुन कुरा
इन्डियाले 15% क्यास इन्सेन्टिभ दिएछ भने हामीलाई 10-13% दिनुहोस्, 2% कम दिँदा पनि हुन्छ। हाम्रो मार्केट भनेको चाइना, इन्डिया र युरोप हो, अमेरिका पनि हो। र हाम्रो मार्केट अमेरिका, युरोप स्ट्रङ कन्ट्रीसँग चाहिँ नि व्यापार गर्दाखेरि इन्डिया र चाइनाले युरोपमा अमेरिकामा एक्सपोर्ट गर्छ, त्यो वस्तुमा 15% क्यास इन्सेन्टिभ दिन्छ। हामी 5% लिन पनि बडो मुस्किलसँग 3% लिन पनि गाह्रो छ। दिन त सरकारले हामीलाई सुरुवात गरेछ, त्यस कारणले हामी आशा छ कि सरकारले 10-15% क्यास इन्सेन्टिभ चाइना र इन्डिया जस्तो वस्तुमा चाहिँ सरकारले क्यास इन्सेन्टिभ दियो भने हामीले चाइना र इन्डिया भन्दा हामी कमी हुँदैन।
जस्तो यहाँकै कुरामा म आएँ, यहाँले उद्योग व्यवसायको लागि सरकारको त्यो खालको नीति हुनु पर्यो अथवा प्रतिबद्धता चाहियो, भिजन चाहियो भन्नुभयो नि। अहिले बहुमतको सरकार पनि छ होइन, नेकपाको बहुमतको सरकार छ यति बेला र सरकार आफैमा पनि बलियो छ। यति हुँदा हुँदै पनि सरकारले काम गर्न सकिरहेको छैन भनेर पार्टीकै नेताहरूले पनि भनिरहेको अवस्था छ, गुनासो गरिरहेको अवस्था छ। भनेपछि किन अल्मलियो सरकार? विकास र समृद्धिको नारा अगाडि सारिरहँदा पनि अहिले पनि विकास बजेट खर्च हुन सकिरहेको छैन, निर्यात बढ्न सकिरहेको छैन, आयात ह्वात्तै बढेको छ। भनेपछि हामी समृद्धिको कुरा त जहाँ सपना मात्रै बाँडिरहेका रहेछौँ नि त।
होइन, मैले तपाईँलाई
सरकार कहाँ अल्मल्यो होला? तपाईँलाई मतलब एकजना प्रदेश सभाको सांसदको रूपमा पनि यो सरकार किन अल्मलिरहेको छ?
अब प्रदेश सरकार प्रदेशमा चाहिँ नि एक वर्ष चाहिँ नि कानुन र विभिन्न किसिमका नियमहरू बनाउँदा, कार्यविधि बनाउँदा यो कारणले अल्मलिएको त प्रष्ट भयो। त्यसपछि अहिले कर्मचारीहरूको चाहिँ नि व्यवस्थापन अझै पनि सही किसिम हुन सकेन।
अनि त्यो खालको राजनीतिक नेतृत्वमा त्यो प्रतिबद्धता नै आउन सकेन कि विकास र समृद्धि भनेको कुरा व्यवहारमा उतार्नु पर्यो नि त, होइन?
पुरानो मैले अघि भने अब त्यो अब सरकारले चाहिँ नि जुन पुरानो कर्मचारी हो नि त्यो पनि एउटा किसिमको बाधा
राजनीतिक नेतृत्वमा त्यो खालको एउटा शैली काममा काम गर्ने प्रतिबद्धता भयो भने त कर्मचारीलाई काम लाउन त सकिन्छ नि त।
होइन। कर्मचारी जुन हतियार लाग्दैन नि, तपाईँले नाइफ चाहिँ नि चक्कु राम्रो भयो काट्ने हो, तर नलाग्ने चक्कुले जति घिस्रे पनि केही पनि हुँदैन भन्ने जस्तै त्यस कारणले पहिलो त यो कर्मचारी नै चाँडै बिदा गर्नुपर्छ। काम उपयुक्त कर्मचारी छ छैन छनौट गर्नुपर्छ। जस्तै लोकसेवा जस्तै पुरानो कर्मचारी योग्य र छै छैन भनेर चाहिँ नि सरकारले चाहिँ डिक्लेयर गर्नुपर्छ। त्यो योग्यता क्षमता छैन भने अहिले नै हटाइदिने, उसलाई के अनुदान दिने के दिने बरु दिएर किन त्यो ठाउँ ओगटेर राख्नुहुन्न भन्ने मेरो मान्यता पनि छ। सरकारले अब यो केन्द्रीय सरकारले त्यो कुरामा ध्यान दिनेछ भन्ने कुरा म चाहन्छु। र निर्यातमा चाहिँ जोड दिनु आजको आवश्यकता पनि हो। नेपालको सम्भावनै सम्भावना भएको छ। नेपाल लेस डेभलपिङ कन्ट्री भएर विदेशीले माया गर्छ। भुइँचलोले गर्दाखेरि 77वटा आइटमलाई अमेरिकाले फेसिलिटेट गरिरहेछ भने नेपालको चाहिँ उत्पादन गरेर बिक्री गर्नै सक्दैन, यति माग नेपालको लागि छ भने अब विदेश। त्यस कारणले अहिले चाहिँ तपाईँलाई थाहा छ र अहिले नेपालीहरू विभिन्न व्यवसायहरूमा म चाइल्ड लेबर युज भयो भन्छ र ठुलो ठुलोले बाहिर जाने, विदेशी यहाँ काम गर्ने मान्छे गाउँ गाउँमा तपाईँ गयो भने काम गर्ने बानी बस्ने 1000 1500 रुपियाँ दिनको मान्छेलाई दिएको छ।
तर यहाँले भन्नुभयो नेपाली उत्पादनमा श्रमको चाहिँ बाल श्रमिकको प्रयोग भयो, गुणस्तरीय भएन, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको चाहिँ उत्पादन हुन सकेन, प्रतिस्पर्धी क्षमता हामीहरूले विकास गर्न सकेनौँ भन्ने पनि गुनासो छ।
तर पनि अहिले बाल श्रमको कुरा जुन आउँछ आइरहेछ, त्यो बाल श्रम चाहिँ वास्तवमा चाहिँ बाल श्रम अब अन्त्य भइसक्यो नेपालमा। ठुलो ठुलोले त काम पाएन भने विदेश गइरहेछ, अनि बाल श्रम कहीँ हुनसक्छ? एउटा दुईवटा छाटपुट हुनसक्छ, धान कुट्दा बिहा बसेको जस्तै एउटा दुईवटा बाल श्रम लगाउनै हुन्न।
बाल श्रम लगाउन पाइएन
बाल श्रम लगाउनु भनेको अपराध हो, सबभन्दा ठुलो अपराध नै बाल श्रम हो भन्ने कुरा हामीले ठहर।
भनेपछि अब तपाईँले निर्यातजन्य उद्योगलाई प्रवर्धन गर्ने भनिसक्नु भएको छ र अन्तिममा अब के भन्नुहुन्छ?
अब सबै नेपालीहरू एकजुट भएर निर्यातमा लागौँ, समृद्धि मुलुक बनाउन सबैको जिम्मेवारी, केन्द्रीय सरकारको पनि ध्यान जाओस् र नेपाललाई अब समृद्धि नेपाल भनेर यो भाषण मात्रै सीमित नभइकन व्यवहारमा ल्याउनु आजको आवश्यकता हो। सबै नेपालीहरू एक ढिक्क भएर एउटा ठाउँमा रमाएर रोजगारको चाहिँ नि काम गरेर बस्ने पाउने अवसर नेपालमा होस् र विदेशमा जाने बस्नेहरू पनि नेपालमा आएर काम गर्ने वातावरण यो सरकारले बनाउने छ भनेको मलाई विश्वास लागेको छ।
धन्यवाद। दर्शकवृन्द, मुलुकले समृद्धिको बाटो खोजिरहेको छ तर निर्यातजन्य उद्योगको प्रवर्धन हुन सकिरहेको छैन। अझ पनि हामी आयातमुखी अर्थतन्त्रमा रहिरहेका छौँ। यी सरकारले, केन्द्र सरकार होस्, स्थानीय तह र प्रदेश सरकारले र अहिले पनि निर्यातजन्य उद्योगलाई प्रवर्धन गर्न सकिरहेको छैन र विदेशमा गएका युवाहरूलाई फर्काउन सकिएको छैन। युवाहरू रोजगारीको लागि ठुलो सङ्ख्यामा रातोदिन विदेश जानुपर्ने बाध्यता छ। समृद्धिको नारा व्यवहारमा देखिनुपर्छ। व्यवहारमा समृद्धि आयो भने मात्रै समग्र मुलुकको समृद्धि आउन सक्छ। नारामा र भाषणमा मात्रै समृद्धि आएर हुँदैन। स्थानीय तहको सरकार, प्रदेश सरकारले एउटा चाहिँ इमान्दारितापूर्वक विकास र समृद्धिमा अगाडि बढ्न सक्नुपर्छ भन्ने कुरा राख्नुभएको छ।
हामीसँग गण्डकी प्रदेशका प्रदेशसभाका सांसद तथा नेपाल निर्यात व्यवसायी महासङ्घका संयोजक रामबहादुर गुरुङ हुनुहुन्थ्यो र नियमित प्रस्तुति आजको आर्थिक कार्यक्रम बिज टकबाट समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।